मान्दैन थियो।
So hello guys, what's up, welcome back to my channel. This is your boy Samrat. आज चाहिँ हामी नयाँ भिडियो आएका छौँ होइन। आजको भिडियोमा चाहिँ हामीले च्यालेन्ज भिडियो लिएर आएका छौँ होइन। आज चाहिँ हामी मम्मी, दिदी सबैजना यहाँ हामी छौँ। अनि आज चाहिँ हामीले वाटर डङ च्यालेन्ज होइन, हामी चाहिँ के हुन्छ भन्दा त्यसमा चाहिँ के हुन्छ भनेर
अब यसरी क्वेसन सोध्नुहुन्छ पछाडिबाट या समीरले सोध्छ, अनि त्यसपछि
म क्वेसन सोध्छु होइन, सानो सानो त्यो क्वेसनहरू हुन्छ नि, त्यस्तो क्वेसनहरू, अनि धेरै क्वेसनहरू सोधिन्छ। अनि त्यसमा को छ त्यसलाई ट्याक्कै हेरेको छ, ट्याक्कै पानी यहाँ पानी भोरी छ होइन, यहाँ ट्याक्क डुबाइदिने, अनि त्यही नै हो च्यालेन्ज चाहिँ। अनि त्यो बारेमा केही स्टोरीहरू पनि छ भने मम्मीले भनिदिइहाल्नुहुन्छ होइन। सो त्यही नै हो। अब चाहिँ म क्वेसन सोध्छु अनि मम्मीले चाहिँ गर्नुपर्छ है त। ल मैले चाहिँ ल्याइसकेको छु होइन, मै पढ्छु।
ल ल, यसले पर्छ कि।
यहाँ क्वेसनहरू छ, 15वटा छ होइन। 15वटामा ठ्याक्क हामीलाई पानी डुबाउने होइन, अनि डुबाएर चाहिँ त्यो बारेमा केही क्वेसन केही स्टोरीहरू छ भने भन्ने होइन, त्यही हो। सो मैले चाहिँ यहाँ राख्छु होइन, यहाँ हेर्दै भन्छु। पहिलो क्वेसन छ, सानो सानोमा चाहिँ हामी जब सानो सानो थियौँ नि, त्यसले चाहिँ को धेरै अलिक झगडा सगडा गर्ने खालको को थियो?
त्यो त मुखै डुबेन।
के कसरी किन झगडा, के कुरामा चाहिँ होइन के कसरी झगडा गर्ने त्यस्तो के थियो?
कसो किन अब त?
यो चकचके बढी थियो, सुसु सरेर हिँड्थ्यो, झगडा गर्थ्यो।
ल अब अर्को क्वेसन छ,
को धेरै झगडा गर्थ्यो अरे?
को चाहिँ धेरै अलि हुन्छ खाना पढ्न नजान्ने थियो? त्यो पनि मैले ए
अब सानो पढ्न नजान्ने, धेरै खेल्न हिँड्ने, झगडा गर्ने यही थियो।
त्यो पनि मै भयो भन्छु। अनि
कसले धेरै पैसा माग्थ्यो?
कसले धेरै खर्चालु थियो, अनि डुबाउनु पर्थ्यो त, डुबाउनु पऱ्यो नि
पैसा माग्ने त यही धेरै माग्थे, खर्च धेरै गर्थ्यो भनेपछि दिन्थ्यो।
खर्च, अनि खर्च पनि धेरै गर्ने। यसको मेकअप जाने भयो आज।
गरेको छैन।
अर्को छ, कसको रुम सफा हुन्थ्यो?
होइन, कसको रुम फोहोर हुन्थ्यो छ क्वेसन।
कसको रुम ल फोहोर हुन्थ्यो?
अनि अब
यो चाहिँ हल्का फोहोरी नै थियो गाइस, सानोमा।
अर्को छ, कस्तो बोरिङ हुने हो र म?
सानोमा भनेको ल छिटो छिटो।
को फोहोरी थियो अरे?
को घरमा काम गर्थेन, बाहिर मात्रै डुल्थ्यो धेरै?
त्यो हो सोही।
तँ डुल्थिस् नि।
यसको टाउको दुख्न आउँथ्यो अरे कि बाहिर डुल्न जान्थ्यो।
बाहिर डुल्न जान्थ्यो पनि यही।
त्यो एउटै टाउको भित्र के?
यो चाहिँ के सानोमा त्यो एउटा स्टोरी भन्नु नि, त्यो भन्नु न सानोमा कि यो चाहिँ मलाई पिङमा लडाएर के अरे उस गरेर जान्थेँ नि भन्ने कुरो कि
त्यो म लडाएको र।
म।
तँ घमण्डी थिइस्, भनेको मान्दैन थिइस्, आफै पिङ बनाएर गोरी टाँगेर आफै खेल्दाखेरि लडेर यहाँ टाउकैमा काटेर सिलाउनै पर्ने भयो, तैँ बढी झगडा गर्थेस्।
अनि को चाहिँ धेरै रिस झ्याप्प रिसाउने झगडा,
सबै मेरो क्वेसन लिएर आयो त।
को त धेरै रिसाउने हो? कसको पहिला चाहिँ बिहे हुन्छ जस्तो लाग्छ?
त्यो त जो ठुलो छ उसको पहिला गरिन्छ।
त्यस्तो त हिजो अर्कै भन्थ्यो त एन्सर।
त्यो त अब गर्न छिटो गर्न खोज्ने त छोराले हो, अब उसको चाहिँ
छिटो गर्न खोज्ने छोराले भने चाहिँ छोराको टाउको डुबाउने होइन।
म कसरी
त्यो त मिल्दै मिल्दैन नि, त्यो त हाम्रो कुरा त यतै।
यतै भयो।
अनि अब
को चाहिँ अलि धेरै बोरिङ छ? बोरिङ भनेको थाहा नि होइन, अलिकति झ्याउ लाग्ने यस्तो मान्छे बोरिङ को छ भन्ने कुरो।
त्यही छ।
कस्तो तँ छस् नि, तँ त छ नि बोरिङ त।
अँ छस्, तै छस् है झ्याउ लाग्दो मान्छे या।
ल अब चाहिँ लास्ट क्वेसन है त। अबको लास्ट क्वेसन रहेको छ, कसको धेरै माया लाउँछ?
त्यो त भन्नै मिल्दैन कि
दुइटालाई त भए नि मिल्यो,
त्यो त होइन, दुइटैलाई मिलेन, एउटालाई मात्र लौ त
मैले कहाँ दुइटाले भए पनि मिल्यो।
दुइटैलाई मिल्दैन, त्यो त एउटालाई मात्रै भन्न त। ल
ल
ल
सानामा भनेको बरु फकाएपछि यही मान्छे चकचके भाइ, यो चाहिँ घमण्डी, उसले भनेको कुरा नभई हुँदैन।
को घमण्डी अरे?
त।
तँ होस् घमण्डी। उहाँ यो उसलाई साइकल चाहियो भने पनि, जे चाहियो भने भातै नखाइदिने गाइस, भात नखाएपछि पाइन्छ भनेर ऊ घमण्डी थियो नि।
रिसाएर पैसा दिएर भगाएर भात खुवाउनु पर्थ्यो। 5 रुपियाँ बेसी भात खुवाउने बेलुकामा 5 रुपियाँको एक कटौरा खाने, नभए नदिए नखाइकन सुत्ने गर्थ्यो। यसलाई भात खुवाउँदा 5 रुपियाँ तिरेर भात खुवाउने गरेको। अनि अहिले यो 11 एसएलसी दिइसकेपछि नि मोटरसाइकल किनिदिएर आएर भातै नखाइ हिँडेको फोन आएर।
गाइज, गेम पनि खेल्यौँ, पुरै पानी नै पानी भएको म चाहिँ। सो अब चाहिँ हामी उता बागमारातिर जान्छौँ होइन एकछिनमा। सो कपडा सपडा फेरेर अनि बागमारातिर जान्छ। बागमारा चाहिँ अन्टीको भाइको घर छ होइन। सो त्यहीँ जान्छौँ अनि हजुरलाई पनि भ्यूहरू पनि देखाउँछौँ। सो म कपडा सपडा फेर्छु अनि त्यतातिर जाऊँ है त बागमारातिर। अनि गाइज, एउटा मेन कुरा चाहिँ होइन, हाम्रो डेयर वारियर्स भन्ने एउटा च्यानल छ होइन, big shout to Dare Warriors होइन। हामीले पाँच पाइला हामी जुन क्यानाडा थियौँ नि, त्यति बेला हामीले सुरु गरेका थियौँ। अनि त्यसमा चाहिँ भिडियो चाहिँ डेली नै जस्ट विकली एउटा भिडियो आइरहेको छ होइन। अनि च्यालेन्ज भिडियोहरू, दामी दामी डेयर च्यालेन्ज भिडियोहरू पनि आइरहेको छ। मैले टिकटकमा पनि हालेको थिएँ, गएर हजुर चेक गर्नु होला। अनि त्यो च्यानललाई सब्सक्राइब लाइक गर्नु होला, त्यो धेरै नै धेरै नै होइन। ल, हामी चाहिँ आइपुग्यौँ होइन। हेलो, घरमा को हुनुहुन्छ? चाउचाउ पकाएर कता गएको थियो? चाउचाउ लुक्न गएको त। चाउचाउ पकाएर घर आयो है रबिनले। कहाँ माथितिर गयो होला। यो पनि लक छ। उयो यता कोठा पनि जान सक्छ यो। छैन, होइन। अब चाहिँ हामी माथि जाऊँ है त। ओहो, को आयो रबिन? हेलो।
नमस्ते।
नमस्ते। ल, आज आएको यो।
देखेर माथि आएकी हुन् कि कसो?
के हो रबिन? चाउचाउ पकाएर भाँडामा राखेर आयो के हो?
के हो, कसलाई चाउचाउ?
क्ल्यास अफ क्ल्यान खेल्दै आयो के हो? हो?
हिँड नि त, हामी चाउचाउ बाँडेर खाऊँ।
जाम।
बन्द गरिदेऊ। तिमी यहीँ सुत्छौ?
जाम।
अनि आमा?
नयाँ घर देखाउ नि त तिम्रो कस्तो बनाइछौ। यहाँबाट भ्यू चाहिँ यस्तो छ। यो चाहिँ अमलाको बोट रहेछ होइन। यहाँबाट यस्तो राम्रो भ्यू देखिँदैछ हेर्नु। ल, भ्यू चाहिँ दामी लाग्यो होइन मामी? कस्तो लाग्यो मामीलाई भ्यू चाहिँ?
एकदम राम्रो, बहिनीको घर राम्रो ठाउँमा रहेछ। यस्तो माथि आएर बस्दाखेरि त रमाइलो, सबै बजार देखिने।
बजार, गाउँ सबै।
हेर्न आउनु भएन, आउनु भएन भन्दै हुनुहुन्थ्यो। आज छोराछोरी सहित लिएर आउन पाइयो, खुसी लाग्यो आएर। घरमै बसेर।
सच्यालाई के लाग्यो भन्न, भन्न। गाइज, हामी घर पनि आइसक्यौँ होइन। सो भिडियो कस्तो लाग्यो आजको कमेन्टमा गएर भनिदिनु होला। आज चाहिँ जस्ट च्यालेन्ज भिडियो पनि भयो, प्लस हल्का अगाडि घुमेको पनि देखिहाल्नु भयो। सो आज पानी परिरहेको थियो बिहानभरि, अनि त्यही भएर चाहिँ बिहान कतै जानु पनि पाएन। अनि चाहिँ त्यस्तै त्यस्तै भयो, त्यही घरमै भिडियो बनाइरहेको थियौँ होइन। अनि बेलुका चाहिँ यसो बाहिर घुम्न गयौँ। सो त्यस्तै त्यस्तै बितिरहेको छ दिनहरू चाहिँ। सो कस्तो लाग्यो? सो त्यस्तै नै हो होइन, अब घुम्न, सो त्यस्तै नै हो होइन। भिडियोहरू कस्तो लागिरहेको छ भनिदिनु होला है। अस्ति लगातार चार पाँचवटा भिडियोहरू, भ्लगहरू भयो नि त, घुमेको यताउताहरू भिडियोहरू भइहाल्यो। अनि त्यो भएर आज सानो च्यालेन्ज भिडियो पनि मिक्स गरिदिउँ न होइन, हजुरलाई पनि थाहा हुन्छ, हाम्रो बारेमा केही कुराहरू जान्न मन लागिरहेको हुन्छ नि त। सो त्यही भएर भिडियो बनाएको। सो त्यही नै हो। अनि अब के भिडियो चाहिएको छ फेरि भन्न सक्नुहुन्छ। खानेकुराहरूको च्यालेन्ज पनि गर्ने कि के गर्ने होइन, त्यसो भएर भिडियो पनि भन्न सक्नुहुन्छ। कमेन्टमा गएर केही लेखिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब गर्नु होला। We'll meet you next video. धन्यवाद। Peace out.